ठुलो बेइमानी भयो हामीबाट। दुईजना युवाको ज्यान गयो, सहरमा लुटपाट देखियो, त्यसको एउटा झझल्को हिजोको त्यो विद्रोहमा देखा परेको छ। दुर्गा प्रसाई बेपत्ता भनेको छ, रविन्द्र मिश्र र धवल शमशेर थुनामा परे। त्यो घरमाथिको ढुङ्गाको प्रहार जनयुद्धमा पनि त्यत्रो काहीँ भएको थिएन होला।
अब यसको जिम्मेदारी चाहिँ राजा ज्ञानेन्द्रले बन्नुपर्छ भन्ने चर्चा पनि व्यापक रूपमा गरिएको छ।
ठिक छ नि त, त्यसो भने जनयुद्धको जिम्मेवार कसलाई बनाउने? 74जना मधेसमा मरे त्यो कसलाई बनाउने? यो अन्त्यहीन कुरा हो। अब यी हरामीहरूले चाहिँ मान्छे मारिसकेपछि मात्रै कर्फ्यू लाउने नीति लिए जस्तो बुझिन्छ। यिनीहरूले जो जडीबुटीमा हाने त्यो र भाटभटेनी हान्दाखेरि मलाई उद्देश्यमूलक लाग्छ।
यसको गन्तव्य के हो त डाक्टर साहब? यसले के उपलब्धि दियो कसलाई? स्वागत नेपाल, धवल शमशेर राणा, रविन्द्र मिश्र पक्राउ परेका छन् राति नै। दुर्गा प्रसाई फरार भन्ने छ, नवराज सुवेदी घरमै नजरबन्दमा परेका छन्।
नजरबन्द हुन्छ, धरपकड पनि हुन्छ, यो त राजनीतिको नियम नै हो। यसलाई त सामना गरेर जानु पर्यो। कार्यक्रम नै हुन नदिने सरकारी जुन योजना हो त्यसको बाई प्रोडक्ट हिजोको चाहिँ अफरातफरी र क्षति हो भन्ने कुरा बाहेक यसको कुनै पनि निष्कर्ष देखिँदैन। तिनकुनेको त्यो घरमाथि प्रहार भयो भनेदेखि भोलि चाहिँ होटल सोल्टीमाथि प्रहार हुने होला, यसो गरेर क्रमशः सहरमा आगो नै लाग्ने होला। कसरी हिजोको स्थिति उत्पन्न भयो, यसमा को जिम्मेवार छ? सरकारले तुरुन्तै छानबिन। बिचरा अब हेर त्यो पत्रकार हेर बिचरा के सपना थियो होला, आरआरमा पढ्दै थियो होला, अब अनाहकमा ज्यान गयो। अब हिजोको यो समाजवादी मोर्चाका अभिव्यक्तिहरू सुन्दाखेरि पनि त्यहाँ या त उत्तेजना होइन भने कुण्ठा मात्रै व्यक्त भएको चाहिँ पाइयो। रविन्द्र मिश्र र अरूहरूको पनि राजनीतिक ब्याकग्राउन्ड देखिँदैन। शहीदका छोराछोरीहरू के गरेर पेट पाल्दै होला नि त, त्यो त विषय नै बनेन नि त। अब प्रधानमन्त्रीको अवस्था हिजोले प्रश्न पार्यो कि कस्तो व्यक्ति यो देशको प्रधानमन्त्री छ भनेर। कसले चलाइराखेको हो हिजोको राज्य व्यवस्था? यदि राज्यले नै यो चलाएको हो भने त्यो त्यहाँ चाहिँ नाङ्गो रूपमा देखा पर्छ। मुलुक चाहिँ एउटा अराजकताको चाहिँ भुमरीमा पर्ने खतराको सङ्घारमा छ। अब मलाई सबैभन्दा खतरा लागेको चाहिँ अब राजधानीमा लुटपाट पनि सुरु भयो। 10 वर्षको मान्छे भाटभटेनी लुट्न किन गयो त? ज्ञानेन्द्रले नै पठाएको हो त त्यो। हिजो घर ठ्याक्कै कथा दोहोरिएको छ।
त्यहाँ पुलिस छन् भनेर पुलिसले त्यहाँबाट हानो भनेर आक्रमण भयो, पुलिस त एउटा पनि परेन, पत्रकार जिउँदै जलेको छ,
ल हेर, अब सामाजिक अराजकता छाउने भयो यसले गर्दाखेरि। यस्तै किसिमको अराजकता र अस्तव्यस्तता खडा गरेर यो देश सिद्ध्याउने कुरा त यहाँभित्र छैन। त्यो माकुनेको घर हान्ने हो भने मेरो घरमा प्रहार हुँदैन भन्ने कुरा ग्यारेन्टी के छ? हामी टुरा भएनौँ यसरी? यही हो त राजनीतिले गर्ने धर्म। यति पनि प्रचण्डले नबुझ्ने हो भनेदेखि त साथीहरू कहाँ उभिएका छन् भन्ने कुरा नाङ्गो भएन। एकपटक चाहिँ मैले देख्दाखेरि यिनीहरूले हात उठाउनु पर्यो। अझ प्रचण्डको भन्दा रेणुको मुखमा मान्छेलाई फ्रस्ट्रेसन होला जस्तो लाग्छ मलाई। आदिवासी भिसी त भयो, तर विश्वविद्यालय कहिले नउठ्ने गरी भासियो।
पत्रकार जिउँदै जलेको स्थिति छ।
डेट एक्सपायर चाहिँ अश्रु ग्यासहरूको थुप्रो त्यहाँ लगेर स्टोर गरिएको थियो। मास एकैचोटि उत्तेजित भयो र अनियन्त्रित भयो भन्ने छ। अब यिनीहरूले किन भाटभटेनीमाथि फेरि धावा बोले त? छानी छानी त्यहाँ हानेको पाइन्छ क्या। त्यसको प्रो एन्ड कन्स नहेरिकन राज्य त्यो ठाउँमा पुगेको हो भने यो राज्यको कमजोरी हो। राजालाई तारो बनाएका छन् भनेपछि मिनबहादुरलाई यिनीहरूले लगातार तारो बनाइरहेछन् हिजोदेखि।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, 15 गते के हुन्छ भन्ने धेरैलाई जिज्ञासा थियो। 15 गते जे जे भयो ती घटनाहरूलाई कसरी लिनुभएको छ डाक्टर साहब, कसरी लिनुहुन्छ?
15 गते के हुन्छ मान्छेहरू भन्थे भनेदेखि 15 गते जे जे हुनुपर्ने हो ठ्याक्कै त्यसको विपरीत भयो जस्तो देखेँ मैले चाहिँ। दुईजना युवाको ज्यान गयो, अझ एकजना घाइते भन्ने सुनेको छु। सहरमा लुटपाट देखियो, व्यवसाय गरेर बसेको मिनबहादुर नै चाहिँ तारो बनेको पाइयो, बच्चाहरू पनि लुटपाटमा जोडिएको देखिए। त्यस्ता कुरा त नेपालमा आजसम्म आएका थिएनन्। हामी पनि जन्मजात आन्दोलनमै जोडिएर आएका हौँ। यो काम त कहिले पनि देखेको पनि थिएन, गरेको पनि थिएन। त्यो पनि पस्यो भनेपछि त भोलि यस्ता कुरा भयो भने त न्यु रोड पनि आगो लाग्ने रहेछ। त्यसकारण 15 गते जे हुनुपर्ने त्यो एउटा पनि भएन, नहुनुपर्ने सबै कुरा भए। अब त्यहाँ दुर्गा प्रसाईलाई आफ्नो प्रकारले आफ्ना कुराहरू राख्न दिएर उनका कुरा के रहेछन् सफ्टली सुनेको भए 15 गते जे हुनुपर्ने थियो त्यो भएको हुन्थ्यो, त्यो त भएन त्यहाँ। त्यसकारण 15 गते ठ्याक्कै जे नहुनुपर्ने हो त्यो जम्मै भयो, हुनुपर्ने केही पनि भएन। यो चाहिँ दुखान्त कुरा हो।
यो कसको दोष भन्ने अहिले मुख्य रूपमा प्रश्न उठेको छ डाक्टर साहब। जसरी मान्छे मरे, पत्रकार जिउँदै जलेको स्थिति छ, एकजना सर्वसाधारण युवा जो कार्यक्रममा सहभागी हुन आएका थिए, उनी लुटपाट आन्दोलनमा भन्दा पनि दर्शकको रूपमा सहभागी थिए, उनलाई गोली लागेर उनको मृत्यु भएको छ भन्ने कुरा छ। ती सहभागी आन्दोलनकारी हुन् कि होइनन् भन्ने कुरा नै स्पष्ट भइसकेको छैन अहिले पनि। त्यस्तो अवस्थामा उन मानिसहरू हताहत पनि भए, धनजनको क्षति भयो, घरमा आगजनी भयो। यसको दोषी को हो भन्ने कुरा अहिले प्रश्न उठेको छ। तपाईँ के भन्न चाहनुहुन्छ डाक्टर साहब यो विषयमा?
अब मलाई चाहिँ एकजना प्रत्यक्ष सहभागीले फोन गरेको थियो बिहान। उनको भनाइ चाहिँ के थियो भनेदेखि प्रहरीले त्यसलाई चाहिँ आफ्नो चौकीको रूपमा, एउटा किल्लाको रूपमा त्यो घरलाई प्रयोग गरेको थियो र सारा इभन डेट एक्सपायर चाहिँ अश्रु ग्यासहरूको थुप्रो त्यहाँ लगेर स्टोर गरिएको थियो। कार्यक्रम हुनै नदिकन चाहिँ कार्यक्रम सुरु नै नभइकन त्यहाँबाट अश्रु ग्यास हाल्ने कुरा भइसकेपछि मास एकैचोटि उत्तेजित भयो र अनियन्त्रित भयो भन्ने छ, एउटा यो कुरा छ। अर्को जुन घरमा यो अहिले मैले भनेको केन्द्र बनाइएको थियो त्यो चाहिँ कुनै न कुनै रूपमा विवादास्पद मान्छेको सम्पत्ति हुनुपर्छ भन्ने एउटा त्यो सुनेको छु मैले। तर म यसमा आफ्नो पोजिसन अहिले किन बनाइहाल्दिनँ भनेदेखि अब यिनीहरूले किन भाटभटेनीमाथि फेरि धावा बोले त? अत्यन्तै त्यो अस्वीकार्य फेनोमेना हो नि त्यो।
त्यसरी हेर्दा त भाटभटेनीमाथि धावा बोल्यो, जडीबुटी कारखानामा आगलागी भयो, माधव नेपालको पार्टी कार्यालय आगलागी भयो, तोडफोड भयो, यसरी यस्ता दृश्यहरू धेरै अनौठा दृश्यहरू देखा परे डाक्टर साहब।
अब माधव नेपालहरू चाहिँ अब यता समाजवादी मोर्चाको जुन उनीहरूले गरिरहेको थिए त्यो मैले देख्दा सामूहिक थिएन, त्यसले मुठभेड निम्तिन्थ्यो। त्यस कारण मैले चाहिँ के भनेको थिएँ भने के हुन्छ त 15 गते भन्दाखेरि यताबाट समाजवादी मोर्चा जान्छ, उताबाट दुर्गा प्रसाई मोर्चा आउँछ, त्यसले चाहिँ अप्रिय स्थिति उत्पन्न हुन्छ, सहरमा कर्फ्यू लाग्छ भनेको थिएँ मैले चाहिँ। अब यी हरामीहरूले चाहिँ मान्छे मारिसकेपछि मात्रै कर्फ्यू लाउने नीति लिए जस्तो बुझिन्छ। अब त्यसको कोपमा माकुनेहरूको कार्यालय, माकुने घर परेको भनेर, किनभने प्रतिकार भन्ने बित्तिकै त त्यति बेर पनि प्रतिकार भन्ने बित्तिकै नराम्रोसँग लखेट्ने चलन हो नि त। प्रतिकार गर्नेलाई चाहिँ लखेट्ने चलनै हो। पछि यो 47को आन्दोलन सफल भइसकेपछि र 62को आन्दोलन सफल भइसकेपछि पनि जो जो प्रतिकारमा बसेका हुन् तिनीहरू चाहिँ कोपमा पर्ने गर्थे। अब अहिले पनि यो पत्रकार भनेर एउटा जत्थाले चाहिँ शान्तिपूर्ण आन्दोलनको समर्थनमा वक्तव्य निकालेको भन्ने सुनिन्थ्यो। यदि त्यो औपचारिक हो भने अब त्यहाँ पनि प्रहारको निशाना जान्छ।
त्यो औपचारिक हो। भास्कर राजकर्णिकार नै पनि त्यसका सदस्य भएर वक्तव्य जारी गर्ने मध्ये उनी पनि हुन्। अब उनकै मिडियामा काम गर्ने कर्मचारी जिउँदै जलेको स्थिति छ।
अब त्यसपछि यिनीहरूले जो जडीबुटीमा हाने त्यो र भाटभटेनी हान्दाखेरि मलाई उद्देश्यमूलक लाग्छ। जडीबुटीमा एउटा उद्योग थियो भन्ने सुनेको छु मैले, त्यो अब सरकारी हो कि नेपाली लगानीको उद्योग हो मलाई थाहा छैन, तर मिनबहादुर चाहिँ इन्टायरली नेपाली मूलका जतिलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने एउटा हिसाब त्यो पनि देख्छु क्या म अहिले चाहिँ। छानी छानी त्यहाँ हानेको पाइन्छ क्या। चन्द्र ढकाल भने पनि नेपाली मूलबाट आउँछ, दुर्गा प्रसाई आफै भने पनि नेपाली मूलबाट आउँछ, मिनबहादुर गुरुङ त आउँछ नै आउँछ। यो देख्दाखेरि काहीँ न काहीँ अन्तर्य हुनुपर्छ भन्ने लाग्छ क्या मलाई। नत्र भने अब जुन जो पाथिभराको प्रकरण छ त्यो पाथिभराको प्रकरण त्यसको प्रो एन्ड कन्स नहेरिकन राज्य त्यो ठाउँमा पुगेको हो भने यो राज्यको कमजोरी हो। त्यो अनुसार उसले परियोजना हासिल गरेर एउटा उद्योगको रूपमा केबल कार त्यहाँ लगिराखेपछि ऊ तारो हुनुपर्ने कारण केही छैन नि त। अब मिनबहादुर तारो हुनुपर्ने, यो बालुवाटारमा पनि मिनबहादुर तारो हुनुपर्ने त्यसको कारण केही छैन नि त। त्यस्तो हुन्थ्यो भनेदेखि त सेरा दरबार जसले क्याप्चर गरेको ऊ पनि त दायरामा आउनु पर्थ्यो नि त। खोइ त उसको बारेमा त केही पनि सुनिँदैन, यति सुनिन्छ कि त्यो प्रचण्डको कुरा हो भनेर। त यो हेर्दाखेरि नेपालीहरूले सुनिराख्नुपर्ने कुरा चाहिँ के हो भने एकदम सुझबुझ र सुविचारित तरिकाले भित्रभित्र यहाँ काम भइराखेको हुनुपर्छ। अब अहिले चाहिँ राजालाई तारो बनाएका छन्। आज पत्रिकाले राजाबारेमा सम्पादकीय पनि लेखेको देखेँ मैले। राजा सामान्यतया शासकहरू पलायन हुने यस्तो प्रवृत्ति देखिन्थ्यो यहाँ नेपालमा हिजैदेखि। हसिना वाजेद त पछिल्लो दृष्टान्त छिन् होइन। त राजा भनेको नेपालमा सबभन्दा ठुलो चाहिँ करदातामा पर्ने उद्यमी हुन् ज्ञानेन्द्र। सायद यिनलाई पनि यहाँ बस्न नबसेकै राम्रो हुन्छ भन्ने प्रवृत्तिभित्र हाबी छ कि त्यो एउटा सम्भावना पनि म देखाइराख्न चाहन्छु। सोचुन् नेपालीहरूले के हो त्यो कुरा पनि बाहिर आयो भने राम्रै हुन्छ। किनभने यहाँ त कस्तो छ भने मन नपरेको कुरा कोही सुन्नै तयार छैन। प्रायोजित विचार र कुरा सूचनाभन्दा अरू कुरा चाहिँ बजारमा आउँदै आउँछ। जस्तो मैले आज चाहिँ पत्र पत्रिकाहरूमा हेरेँ, पत्र पत्रिकाहरूमा हेर्दाखेरि सरकारवादी पक्षको कुरा चाहिँ कुरा बाहेक अर्को पक्षको चाहिँ एउटा पनि कुरा छैन त्यहाँ। खालि चाहिँ उनीहरूलाई कन्डेम गर्ने, डिफेम गर्ने यस्तो कुरा मात्रै छ। फलस्वरूप हामी मिसले जस्तो मलाई नै पनि ठ्याक्कै त्यो घटना कसरी भयो भन्ने कुराको राम्रो सूचना बजारमा पस्किएका सामग्रीहरूबाट प्राप्त हुँदैन। क्या कसले के भन्न सक्छ त्यो घटना कसरी भएको हो त? ल, त्यत्रो घरमाथि प्रहार हुँदाखेरि जस्ता किसिमले त्यो घरमाथि प्रहार भएको देखियो, त्यो घरपट्टि नै पनि आन्दोलनकारीले प्रति ऊ क्षोभ प्रकट गरिरहेको छैन, प्रहरीपट्टि नै क्षोभ प्रकट गरिरहेछ भनेपछि के हो त कुरा? यसबाट के देखिन्छ भने यो कार्यक्रम नै हुन नदिने सरकारी जुन योजना हो त्यसको बाई प्रोडक्ट हिजोको चाहिँ अफरातफरी र क्षति हो भन्ने कुरा बाहेक यसको कुनै पनि निष्कर्ष देखिँदैन। तर एउटा कुरा चाहिँ मलाई अचम्म लागेको, भाटभटेनी चाहिँ किन तारो भयो त फेरि, यो चाहिँ मैले बुझिनँ। भनेपछि मिनबहादुरलाई यिनीहरूले लगातार तारो बनाइरहेछन् हिजोदेखि। हिजो फेरि एकपल्ट त्यो कुरा पुष्टि भएको चाहिँ देखिन्छ। यो हेर्दाखेरि योजनाबद्ध लुटपाट, योजनाबद्ध चाहिँ अशान्ति, योजनाबद्ध अस्थिरता सिर्जना गर्नेतिर यी सब कुराहरू भइरहे जस्तो मेरो आफ्नो बुझाइ छ। अब डिटेल कुरा त आउनुपर्छ बाहिर, त्यसपछि मात्रै भन्न सकिन्छ, नत्र भन्न गाह्रो हुन्छ।
अब मानिसहरू मरेका छन्, मारिएका छन्, आन्दोलन एउटा हिंसात्मक ढङ्गको बनेको छ। यसमा सरकारी भूमिका कति, प्रदर्शनकारीहरूको भूमिका कस्तो भन्ने कुरा पनि एउटा समीक्षाको विषय हो। कतिपय अनुसन्धानका छानबिनका विषयहरू पनि बन्न सक्लान्। यो एउटा पाटो छँदैछ। तर यसको गन्तव्य के हो त डाक्टर साहब? यसले के उपलब्धि दियो कसलाई भन्ने कुरा पनि जिज्ञासाको विषय हो। अब यसको आन्दोलनकर्ताहरू पक्राउ परेका छन्। स्वागत नेपाल, धवल शमशेर राणा, रविन्द्र मिश्र पक्राउ परेका छन् राति नै। अब दुर्गा प्रसाई फरार भन्ने छ, कतिले पक्राउ गरेर सूचना सार्वजनिक भइराखेको छैन, पक्राउ परिसके भन्ने पनि हल्ला छ बजारमा। अब के हो दुर्गा प्रसाईको कन्डिसन, उनी फरार हुन् कि पक्राउ परेका हुन् कि अहिलेसम्म जानकारी छैन। तर अन्य नेताहरू, उनका अभियन्ताहरू पक्राउ परेका छन्। नवराज सुवेदी घरमै नजरबन्दमा परेका छन्। यो समग्र घटनाले के सन्देश दिएको छ र यो अब यसको गन्तव्य कस्तो हो?
अब यसको गन्तव्य त कर्ताहरूले नै प्रश्न पार्नु पर्यो। अहिलेसम्म एउटा विज्ञप्ति पनि पढाएको छैन, यिनीहरू कुनै सङ्गठित मान्छे पनि होइनन्। अब राजतन्त्र पुनर्स्थापनाकै कुरा हो भनेदेखि पनि त्यो चाहिँ व्यवस्थित तरिकाले बाहिर आउनु पर्यो, अनि मात्रै भन्न सकियो नि त। अब यो तरिकाले त लक्ष्यमा कसरी पुगिन्छ र? त्यसकारण मैले दुर्गा प्रसाईको बारेमा कसले मलाई सोधिरहेको थियो, अनि मैले भनेको थिएँ किन केही कुरा गर्नु पर्यो, थपकन गरेर चाहिँ वीरस्थलमा सुते भइहाल्छ नि त, गणेशमानले त्यही गरेको थियो, मैले यो भनिदिएको थिएँ। अब यहाँको तरिका त यही छ नि त, नजरबन्द हुन्छ, धरपकड पनि हुन्छ, यो त राजनीतिको नियम नै हो। यसलाई त सामना गरेर जानु पर्यो, सामना गर्नु पर्यो। तर हामी राजनीतिसँग नै कुनै न कुनै रूपमा खाइखेली भएको मान्छे भएको हुनाले के भन्छौँ भने राजनीतिक परिवर्तन चाहिँ वैचारिक आधारमा मात्रै हुन्छ, सङ्गठनात्मक आधारमा हुन्छ। एउटा सबल र सूक्ष्म नेतृत्वले मात्रै यो चिजलाई लक्ष्यमा र गन्तव्यमा पुर्याउन सक्छ। त्यो चिज यो आन्दोलन गर्नेहरूको हकमा देखिएको छैन। नवराज सुवेदीको कुरा गर्दा आफै चाहिँ अकर्मण्य अवस्थामा पुगिसकेका वयोवृद्ध उमेरका मान्छे हुन्, उनले कसरी यो चिजलाई कन्डक्ट गर्ने त्यो बुझिँदैन। रविन्द्र मिश्र र अरूहरूको पनि राजनीतिक ब्याकग्राउन्ड देखिँदैन। अब यही तरिकाले चाहिँ हचुवामै गन्ज्याङ गुन्जुङ गरेर आफ्ना गन्तव्य प्राप्त गर्ने बाटोमा यिनीहरू भन्ने बुझिन्छ। जस्तो राप्रपा जतिको शक्ति पनि यसमा जोडिँदैन र मान्छे के भनिराखेको पाइन्छ भनेदेखि यसको नेतृत्व राजेन्द्र लिङ्गदेन मात्रै भइदिएको भए पनि अर्कै कुरा हुन्थ्यो कि भन्छन्। अब साथीहरूलाई नराम्रो लाग्ने होला, फेरि यो पनि डर छ फेरि अहिले त, किन उनीहरूलाई मन नपर्नेको एक लाइन पनि भनिदिने बित्तिकै सोसियल मिडियामा अनुहार देखाउन लायक रहँदैन भनेपछि असहिष्णु पनि छन् यिनीहरू।
सबै चाहिँ हेर्दाखेरि जो पछिल्लो प्रवृत्ति हाबी छ अहिले राजनीतिमा, त्यो चाहिँ यस्तो खालको परिस्थिति निर्माण गरेर एकैचोटि टुप्पामा पुग्ने, किनभने यिनीहरूले नै सिकाएको नि एकैचोटि मन्त्री भइन्छ, एकैचोटि राजदूत भइन्छ, एकैचोटि सांसद भइन्छ भन्ने अभ्यास ल्याइदियो नि त यिनीहरूले। यो कति गाह्रो कुरा हुन्छ भन्ने दृष्टान्त मोहनचन्द्र अधिकारीलाई यिनीहरू दृष्टान्त बनाउँदैनन् नि। कति गाह्रो छ त। नरेश खरेलहरू के गर्दै होला नि त झापामा, शहीद पत्नीहरू कहाँ होला नि त, शहीदका छोराछोरीहरू के गरेर पेट पाल्दै होला नि त, त्यो त विषय नै बनेन नि त। अनेक किसिमका चाहिँ बिचौलियाहरू, आवारागर्दी गर्नेहरू, अनेक किसिमको चाहिँ पैसाको खेलोमेलो गर्नेहरू राजनीतिमा हाबी भए। अब प्रधानमन्त्रीको अवस्था हिजोले प्रश्न पार्यो कि कस्तो व्यक्ति यो देशको प्रधानमन्त्री छ भनेर। कसले चलाइराखेको हिजोको राज्य व्यवस्था, यदि राज्यले नै यो चलाएको हो भने त्यो त्यहाँ चाहिँ नाङ्गो रूपमा देखा पर्छ। त यहाँ आइपुग्यो। यसबाट के देखियो भने मुलुक चाहिँ एउटा अराजकताको चाहिँ भुमरीमा पर्ने खतराको सङ्घारमा छ। अब हामीलाई एकदम गाह्रो छ, किनभने गणतन्त्रकै कारणले यो स्थिति आएको छ। गणतन्त्रले सुशासन दिएको हुन्थ्यो, समृद्धि दिएको हुन्थ्यो, रोजगारी दिएको हुन्थ्यो, शिक्षा दिएको हुन्थ्यो, स्वास्थ्य दिएको हुन्थ्यो भने यस्ताहरूले टाउकै उठाउन पाउने थिएनन्। त्यो नभएपछि अभावग्रस्त मान्छेहरू हिजो जुटिरहेछन् त्यहाँ। अब मलाई सबैभन्दा खतरा लागेको चाहिँ अब राजधानीमा लुटपाट पनि सुरु भयो। मलाई लाग्छ नेपालमा लुटपाटको इतिहासै थिएन, लुटपाट भएको त मैले सुनेकै छैन, त्यो पनि देखियो हिजो। स्कुली बच्चाहरू भाटभटेनीमा पुगेको तस्बिरहरू देखिन्थ्यो, हातमा कोक एउटा लिएर हिँडिरहेको थिए उनीहरू। यो पनि अब सुरु भयो। अब हिजो तिनकुनेको त्यो घरमाथि प्रहार भयो भनेदेखि भोलि चाहिँ होटल सोल्टीमाथि प्रहार हुने होला, यसो गरेर क्रमशः सहरमा आगो नै लाग्ने होला। यसले त यो कुरा मात्रै देखाउँछ। त कसरी हिजोको स्थिति उत्पन्न भयो, यसमा को जिम्मेवार छ? सरकारले तुरुन्तै छानबिन आयोग बनाएर भए पनि, छानबिन आयोग भनेको फेरि यो देखावाको आयोग होइन। छानबिन आयोग त हिजो रायमाझी आयोग पनि बनाएको थियो, मल्लिक आयोग पनि बनाएको थियो, अरू आयोगहरू पनि बनेका थिए, कहिले एक्सनमा आएन नि त त्यो। त्यस्तो हुन्थ्यो भने मानिसहरूले एउटा सबक लिन्थे। त्यस्तो नभएपछि पनि यस्तो स्थिति आइराखेको छ। त्यसकारण मैले पहिल्यै भन्थेँ, राज्य कमजोर भयो भनेदेखि दुईवटा कुरा हुन्छ, एउटा नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन। त्यही दुईवटा कुरा भइरहेछ अहिले देशमा। हिजो जे त्यहाँ भयो, त्यसो भने त नारा जुलुस भन्ने कुरा त गर्नै दिनु भएन सहरहरूमा, किन त्यही हुन्छ नि त। तिनकुनेमा त्यो भयो, अब भोलि चाहिँ टुनखेलमा गरियो एउटा कार्यक्रम भनेदेखि अनि न्यु रोडमा आगजनी हुन थाल्ने भन्ने यहाँबाट देखियो। त्यस कारणले यसलाई तुरुन्तै कमान्डमा ल्याउनुपर्छ, सरकार एकदमै बलियो हुनुपर्छ, त्यसको लागि ऊ विश्वासिलो र भरपर्दो हुनुपर्यो। प्रहरी प्रमुखका पदहरू पैसामा बडाबड हुनु भएन, न्यायाधीशहरू पैसामा बडाबड हुने र पार्टीको कोटा अन्तर्गत न्यायाधीश भइन्छ भन्ने च्याप्टर पनि क्लोज गरिदिनु पर्यो। किनभने मान्छेले त्यो बाटो समात्यो क्या, एउटा सानो पार्टी समात्यो लक्ष्य चाहिँ न्यायाधीश हुने राख्यो, एउटा सानो पार्टी समात्यो लक्ष्य भिसी हुने राख्यो, किन भागबन्डामा त्यसरी हुने भएको छ नि त। यो 47 सालदेखि नै भएको हो। लोकतन्त्र भनेको त योग्यताक्रम पो हुन्छ त, अयोग्यले टाउकै उठाउन नपाओस् न, तब पो योग्यहरूको राज सुरु हुन्छ त। अनि यो अराजकतातिर मान्छे लाग्दै लाग्दैन नि। यहाँ त के भयो भने घाइते, अपाङ्ग, गोली लागेको सहित जम्मै चाहिँ किनबेचको विषय भयो। पार्टीका चाहिँ लडाकुहरू नै पैसामा आफूलाई साट्न थाले। त्यसपछि सम्पूर्ण कमाउने केन्द्र भनेको चाहिँ राजनीति भन्ने भयो। त्यसका लागि यस्तै खालका लुटपिट, कुटपिट, पार्टिसन इत्यादि त्यस्ता स्वार्थहरू प्राप्त गर्ने चाहिँ माध्यम बने। त्यस्तो हुँदैन, राज्यको ढुकुटी त्यसरी चाहिँ पार्टिसन आधारमा वितरण गर्न मिल्दैन। त्यो चाहिँ देवस्व राजस्व भन्ने कुरा चाहिँ अपराध हुन्छ भन्ने एउटा सन्देश हामीले नदिएको फल आज समाजले भोग्दैछ नि त। यो गिरिबन्धु भने पनि त्यही हो, सेरा दरबार भने पनि त्यही हो, यो दधिकोटको डाँडो भने पनि त्यही हो, सर्दु खोला भने पनि त्यही हो, खर्दु खोला भने पनि त्यही हो। अब म उसमा पुगेको थिएँ कर्णालीमा पोहोर मुगुमा, त्यो जो रारा तालको जुन परिसर हो त्यसबाट बस्ती उठाएर चाहिँ राजाकै पालामा, सायद महेन्द्रकै पालामा होला, बस्ती उठाएर त्यहाँका मान्छेहरूलाई तल ल्याइएको रहेछ मधेसमा। उनीहरूको गुनासो के थियो भने हामीलाई राराको त्यो हिम शिखरबाट मधेसको त्यो तातो ठाउँमा पुर्याउनु भनेको हामीलाई सजाय दिनु सरह नै हुन्थ्यो, तर भइगयो राष्ट्रिय निकुञ्ज हुन्छ भने ठिकै छ भनेर हामीले चाहिँ सेक्रिफाइस गरिदियौँ। तर अहिले त्यसको वरिपरि पनि मान्छेहरू रिसोर्ट बनाएर बस्न थाल्यो भने त्यसो भने हामी नै जान्छौँ भन्छन् उनीहरू। पाथिभरामा यही कुरा भयो। पाथिभरामा पहिलो चरणमा उनीहरूले के गरे भने पाथिभरा डाँडालाई चाहिँ राष्ट्रिय निकुञ्जबाट बाहिर पारे। त्यसपछि उनीहरूले त्यसलाई चाहिँ केबल कारमा ढाले। त्योभन्दा पहिला त्यहाँका जो जग्गा जमिनहरू हुन् त्यहाँभित्र प्लटिङ गरे उनीहरू। कत्रो क्राइम गरेको छ त, हेट ठुलो बेइमानी भयो हामीबाट। त्यसको एउटा झझल्को हिजोको त्यो विद्रोहमा देखा परेको छ।
अब यसको जिम्मेदारी चाहिँ राजा ज्ञानेन्द्रले बन्नुपर्छ, यो घटनाको जवाफदेही र जिम्मेदारी राजालाई बनाउनुपर्छ भन्ने चर्चा पनि व्यापक रूपमा गरिएको छ। त्यस्तो गल्ती गर्न हुँदैन भनेर शेरबहादुरले ओलीलाई सम्झाइरहेका छन्, त्यसकारण मात्रै ओली पछि हटेका हुन्, नत्र भने उनी यसको जिम्मेवार राजा ज्ञानेन्द्रलाई नै बनाउन चाहन्थे भन्ने कुरा पनि बाहिर आइरहेका छन्। प्रचण्डको पनि चाहना त्यही हो भन्ने छ। यसको जिम्मेवार ज्ञानेन्द्रलाई बनाउनु पर्छ भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब? त्यस्तो हो यो विषय?
ठिक छ नि त, त्यसो भने जनयुद्धको जिम्मेवार कसलाई बनाउने, 74 जना मधेसमा मरे त्यो कसलाई बनाउने, अरू आन्दोलनहरूमा त्यसरी नै क्षति भएको छ त्यसको जिम्मेवारी कसले लिने त? यो अन्त्यहीन कुरा हो। मुख्य कुरा यो परिणाम किन उत्पन्न भयो भन्ने हो। किन यो परिणाम, मान्छे 10 वर्षको मान्छे भाटभटेनी लुट्न किन गयो त? ज्ञानेन्द्रले नै पठाएको हो त त्यो। त प्रचण्ड भनिरहेछन् मैले त वास्तवमा एउटा मान्छेलाई पनि हात उठाएको छैन भनिरहेछन्, तर 17,000 मान्छेको ज्यान त गयो। उनले नै भनेका छन् 5,000को जिम्मेवारी मेरो हो भनेर। उनले नै मारेको त होइन नि त त्यो त। अब यो बाँदरमुडेमा बसमै चाहिँ बम ब्लास्ट भएको छ। तर्क के दियो भने त्यहाँ शाही सेना भएको हुनाले हामीले बम राखेका थियौँ। पछि के देखियो भने त्यहाँ शाही सेना भन्ने मान्छे थिएन त्यहाँ। त्यस बापत को दण्डित हुने त?
अब हिजोको घर पनि त्यस्तै भयो,
हिजो घर ठ्याक्कै कथा दोहोरिएको छ।
त्यहाँ पुलिस छन् भनेर पुलिसले त्यहाँबाट हानो भनेर आक्रमण भयो, पुलिस त एउटा पनि परेन, पत्रकार जिउँदै जलेको छ,
ल हेर अब।
त्यहाँ पनि नागरिक जिउँदै बसमा परेर मारिए विस्फोटमा। पुरा उस्तै छ डाक्टर साहब द्वन्द्वको।
त्यसकारण यसबाट हुँदैन। मुख्य कुरा चाहिँ के भने परिणाममा हामीले झगडा गर्ने होइन, हामीले कारणमा खोज्ने हो। के कारणले यो स्थिति उत्पन्न, किनभने यो त 10 वर्ष अगाडि त भएको थिएन नि त। राजा ज्ञानेन्द्र पनि 5 वर्ष अगाडि यस्तो कुरा गर्दैन थिए, आज आएर उनी यस्तो कुरा गर्न थाले। अब मैले देख्दाखेरि चाहिँ कुनै पनि राजनीतिक आन्दोलन चाहिँ अघि भने जस्तो वैचारिक आधारमा हुनु पर्यो, त्यसको सङ्गठनात्मक स्वरूप आउनु पर्यो, त्यसका नाराहरू निर्दिष्ट हुनु पर्यो, त्यो भित्रको कुरा त्यो कर्ताले जिम्मेवारी लिनुपर्ने हुन्छ, त्योभन्दा बाहिरको कुरा चाहिँ उसले जिम्मेवारी लिइरहनु पर्ने हुँदैन। जहाँसम्म हिजोको कुरा छ, ठ्याक्कै त्यो चाहिँ प्रहरीले कार्यक्रम हुनुभन्दा अगाडि अश्रु ग्यास प्रहार गरेबाट उत्पन्न भएको अफरातफरी हो कि आन्दोलनकारीहरूले अनावश्यक रूपमा प्रहरी कर्मचारीहरूमाथि ढुङ्गामुढा गरेपछिको परिणाम हो त, के हो त? त्यो आइसकेपछि मात्रै यहाँ कसलाई के भन्ने कुरा प्रष्ट हुन्छ। यसमा ज्ञानेन्द्रको संलग्नता कति हो त? दुर्गा प्रसाई ज्ञानेन्द्रका कमान्डर भन्ने कुरा पनि हचुवामा हो र नवराज त्यसका सञ्चालक भन्ने कुरा पनि हचुवामा हो। ज्ञानेन्द्रको चाहिँ के संलग्नता हो भने उनीहरूले यी एजेन्डा राखेर राजतन्त्र पुनर्स्थापनाको कुरा गरे। लोकतन्त्रमा त आफ्ना राजनीतिक गतिविधिहरू त गर्न नपाइने भन्ने त छैन, गर्न त पाइन्छ। राज्यको प्रचलित नियम कानुनको परिधि उल्लङ्घन गरेको अवस्थामा राज्यले आफ्ना अङ्ग प्रयोग गरेर त्यसलाई चाहिँ काबुमा राख्ने हिसाब किताब फेरि राज्यले पनि गर्छ। त हिजो चाहिँ के भएको छ त ठ्याक्कै? हिजोको मुड एकदमै खराब थियो काठमाडौँको, किनभने समाजवादी मोर्चाले हिजै त्यो कार्यक्रम गरिरहनुको केही अर्थ थिएन। उनीहरू त संस्थापन पक्ष हुन् नि, उनीहरू त संयमित हुनुपर्थ्यो र उनीहरू अर्को पक्षले चाहिँ टाउकै नउठाओस् भन्नेपट्टि छन् भन्ने यहाँबाट देखिन्छ। नभन्दै उनीहरू 15-20 वर्ष चुप लागेर बसेका पनि थिए। तर यो 14-15 वर्षमा चाहिँ सन्तुष्टिको सास फेर्ने कुनै आयाम देखिएन। त्यो चाहिँ म पनि भन्छु। अयोग्यता व्याप्त भयो, कुशासन व्याप्त भयो, गरिबी व्याप्त भयो, राष्ट्रका श्री सम्पत्तिहरू, सार्वजनिक मठ मन्दिर, पार्टी पौवा मन्दिरका जग्गा जमिनहरू चाहिँ राजनीतिकै आडमा राजनीतिक दलका कार्यकर्ताहरूले हत्याए। यो एक ठाउँ मात्रै भएन, धरान दमकमा मात्रै भएन, बिर्तामोडमा मात्रै भएन, काठमाडौँ भक्तपुर ललितपुरमा मात्रै भएन, हेटौँडामा पनि भयो यो कुरा, सर्वत्र भयो यो कुरा। यसबाट के देखियो भने यिनीहरू जिम्मेवार मान्छे होइनन्। यिनीहरूले लडेको जनयुद्ध र यिनीहरूले ल्याएको लोकतन्त्र मुलुकलाई समृद्धि र सुशासनतिर लानका लागि थिएन, आफू हुनको लागि थियो भन्ने कुरा चाहिँ अब नाङ्गो भयो। त्यसपछि मान्छेमा चाहिँ क्रोध बढेको बढै बढेको बढै एउटा घटना पछिल्लोचोटि यहाँ देखा पर्यो। यो डिल्ली बजार चारखाल घुम्ती नेरी नै त्यहाँ रामचन्द्र बहाल भन्ने चाहिँ मन्दिर रहेछ, चान्चुन 200 वर्ष पुरानो। अब उनीहरूले नापी विभाग र मालपोतसँग नै मिलीभगत गरेर एउटा नक्कली नक्सा तयार पारेछन्। त्यहाँ मन्दिरै छैन भन्ने, जसरी पाथिभराको डाँडोलाई उनीहरूले अलग्याए राष्ट्रिय निकुञ्जबाट, त्यसरी नै त्यहाँ मन्दिरै थिएन भन्ने कुरा चाहिँ सेटिङ मिलाएछन् र नगरपालिकाको वडा नम्बर 32सँग नै साँठगाँठ गरेर इभन बालेन शाहलाई पनि त्यसमा जोडेछन् र नगरको बोर्डले नै निर्णय गरेछ त्यहाँ चाहिँ भवन बनाउने भनेर। भवन बनाउने कस्तो भनेछ भने त्यो भवन चाहिँ नगरपालिकाले बनाउने र भाडामा लिजमा 35 वर्ष सशुल्क प्रयोग गर्ने, 26औं वर्ष लागेपछि त्यो सम्पत्ति चाहिँ व्यक्तिको हुने भन्ने कुरामा चाहिँ बालेन शाहलाई नै सतर्क गराएछन् उनीहरूले। त्यस कारण मैले हिजोदेखि आफैलाई सम्झेँ क्या, मेरो हिजोदेखि भनाइ के थियो भने काठमाडौँ होस् सबै देशका नगरपालिका बिगार्ने भनेका नगरपालिकाको भ्रष्ट नेतृत्व र संरचना नै हो भन्ने कुरा। जस्तो यो पुरानो बस पार्कको जुन नयाँ बनिरहेको भवन छ त्यसलाई लिएर अहिले चाहिँ काठमाडौँ महानगरपालिकामा एउटा गतिरोधको, गम्भीर गतिरोधको स्थिति छ। 3 महिनादेखि चाहिँ कर्मचारीहरूले तलब भत्ता खान नपाइरहेको स्थिति छ। अब त्यसमा के भनिन्छ भने त्यो नगर अधिकृत नै जोडेर गैर कानुनी तरिकाले चाहिँ त्यो 5 तला कि कति तला बनाउनु पर्ने घर 8 तलामा पुगिसक्यो। अब नगरपालिका त्यो भत्काउँछु भन्छ, 2 अरबभन्दा बढीको त त्यहाँ लगानी भइसक्यो होला। अब त्यो पनि अघि मैले भने नि यो नेपाली मूलका जो जति पनि उद्यमीहरू हुन्छन् खोजी खोजी तिनीहरूलाई चाहिँ सिद्ध्याउने कुरा भएको छ भने त्यसमा मैले लेख्दा यो पनि जोडिन्छ, एउटा भेटवाल भन्ने ठेकेदारको त्यो सम्पत्ति हो भनेर म सुन्छु। त्यहाँ अब मलाई त त्यो राम्रोसँग थाहा पनि थिएन, त्यो नगरपालिकाले नै गरेको होला भन्ने मेरो बुझाइ थियो। भरे त्यहाँ 2 तला चाहिँ पार्किङको लागि प्रयोग गर्ने भन्ने चाहिँ त्यसको संरचनामा थियो। अब तर अब 2000 कहिले 10तिर यो बनिसक्नुपर्ने थियो कि कसो थियो, अब कति वर्ष नागिसक्यो यसमा, कहिले बन्दैन। अब अहिले अनधिकृत तरिकाले त्यो नगर अधिकृतले त्यो संरचना त्यो थप दिएको कुरा नै नगरपालिका र प्रशासकीय अधिकृत बिचको द्वन्द्वको कारण हो भन्ने छ। यो त एउटा दृष्टान्त मात्रै हो। भित्र त्यति बेला हामीले जुन यो बालेन शाहले नै त्यो गरिरहेको थिए, हामीले यो जुन आरबी कम्प्लेक्स भन्ने स्थलको निरीक्षण गरेका थियौँ, कान्तिपुर मल भन्ने स्थलको निरीक्षण गरेका थियौँ। अब एउटा काउन्टरले चाहिँ माथि गएर भाडा बुझाएर आयो, तल ओर्लिँदाखेरि चाहिँ आफ्नो सटरै छैन, नगरपालिकाले चाहिँ डोजर चलाइदियो। अनि मैले भनेको चाहिँ त्यो व्यवस्थापकले चाहिँ त्यस्तो थियो भने त तपाईँ अहिले बुझाउनु पर्दैन, नगरपालिकाले यस्तो नीति लिइसक्यो, तपाईँले विकल्पमा जानुपर्छ भनिदिनु पर्दैन, भाडा लिइरहेछ त्यहाँ, फर्केर आउँदा सटरै छैन। यो सब आधारमा मैले चाहिँ के भनिआएको भनेदेखि सबभन्दा पहिला काठमाडौँ उपत्यकामा यस्तो कुरा कहाँ छ के छ एउटा श्वेतपत्र निकाल्नु पर्यो र एकैचोटि यहाँ यहाँ यस्तो भएको हुनाले 15 दिन नोट सूचना टाँस्ने र चाहिँ तपाईँहरू विकल्पमा जानुहोस्, अतिक्रमणबाट तपाईँहरू त्यहाँ बस्नु भएको छ, अब नगरपालिकाले त्यसलाई गैर कानुनी घोषित गरिसक्यो भन्दै अगाडि बढ्नुपर्नेमा उल्टो रामचन्द्र बहालमा पछिल्लो पटक आइपुग्दाखेरि त बालेन शाहले नै पो जोडिएको देखियो। अब त्यो उनले त्यो जानेर गरे होइन होला, त्यो कुरामा भन्न चाहन्न, तर वडाले त उसलाई त त्यहाँ फसायो नि त। हजुर यस्तो एउटा बिल्डिङ बन्दैछ, अहिले चाहिँ यो नगरपालिकाको पोलिसी के छ अरे भने चाहिँ वडा कार्यालय आफ्नै बनाउनुपर्छ भन्ने खालको एउटा छ र 5-10 5-10 करोड चाहिँ पैसा निकासा गरिदिने त्यहाँ चलन छ अरे। किनभने यिनीहरूले घर भाडाकै नाममा अब प्रति महिना चाहिँ 20,000 रुपियाँमा भाडामा लियो, 2 लाख रुपियाँ कागज बनायो अनि गोद्यो। जुन अहिले 38-50वटा चाहिँ विद्यालयहरूको संरचना भत्काउन लगाए नि बारेर शाहले, त्यहाँभित्र पनि त्यही धन्दा भएको भनेर चाहिँ ती सबै संरचनाहरू नै भत्काउन लगाइदिएको हामी देखि नै रहेका छौँ। अब त्यस कारण मैले के भने सबै बिगार्ने नै नगरपालिका हो। जस्तो त्यो छाया सेन्टर छ, अब यो हिल्टन होटल भयो, अहिले पनि हिल्टन होटलको चाहिँ नक्सा स्वीकृत छैन भनेर म सुन्छु। किर्तिपुरभित्र पनि त्यहाँको नगरपालिकासँग विश्वविद्यालयकै द्वन्द्व भएको थियो। पछि के नीति लिए यिनीहरूले भनेदेखि त्यसो भने किर्तिपुरकै एउटा आदिवासीलाई भिसी बनाइदिउँ, कथाको अन्त्य हुन्छ भनेर आदिवासी एउटालाई भिसी बनाइदिए।
ती कथा अन्त्य हुन्छ भनेर।
आदिवासी भिसी त भयो, तर विश्वविद्यालय कहिले नउठ्ने गरी भासियो। त यो तरिकाको शासकीय शैली मान्छेले हृदयमा राख्दै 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 आइसकेपछिको पराकाष्ठा हिजोको घटना हो। किन क्रोध छ क्या मान्छेभित्र, कुशासन भयो देशमा, अब रोजगारीहरू केही पनि छैनन् नि त।
डाक्टर साहब, अब यो एउटा वास्तविकता यो छ, गणतन्त्र युरोप बनाइदिन्छौँ, स्विजरल्यान्ड बनाइदिन्छौँ, पुरै रेलको जालो बिछाइदिन्छौँ, विकासको जालो फैलिन्छ बन्छ यहाँ भनेर त्यस्तो खालको घोषणापत्र र घोषणापत्रमा बाहिर नक्सा नै त्यस्तो बनाएर जसरी राजनीतिक दलहरू बजारमा आए, आज त्यो कुशासनमा बदलिएपछि ती सबै घोषणापत्रहरू नकाम भइसकेपछि मानिसहरू दलहरू विरुद्ध, नेता विरुद्ध आक्रोश व्यक्त गर्ने र घृणा व्यक्त गर्दै सडकमा आउने प्रक्रिया भयो भन्ने कुरा र मानिसहरू बरु राजातिर फर्किए, त्यतापट्टि सोच्न थाले विगततिर फर्केर भन्ने कुरा मान्ने हो भने पनि दलहरू चाहिँ यो मान्न अझै पनि तयार छैनन्। नेताहरू हामी आफूले गरेका कमजोरीको समीक्षा गर्न तयार देखिएका छैनन् अहिले पनि, र उल्टो बरु प्रतिकार गर्ने नाममा बीसौँ हजार मानिसहरू जम्मा गरेर फेरि उही धाकधम्कीकै कुरा, पुरानै चरित्रका कुरा नै अगाडि आइराखेका छन् भनेपछि कसरी लिने त अब योभन्दा उताको राजनीति गन्तव्य कस्तो हुनेछ भन्ने कुराको आकलन गर्ने भन्ने कुरा रह्यो एउटा। अर्को कुरा त्यो गणतन्त्रवादीहरूले नै यो बेला गरेको उनीहरूको कार्यक्रममा उनीहरू के भन्न खोजिराखेका छन् भन्ने कुरा पनि समीक्षा गर्नु उपयुक्त हुन्छ होला। उनीहरू के भन्न खोजेका छन्, उनीहरू कतिको समीक्षा गर्न तयार छन् र भोलिको गन्तव्य के देखिन्छ डाक्टर साहब यो स्थिति हेर्दाखेरि?
अब उनीहरू समीक्षा गर्न पटक्कै तयार छैनन्। हिजोको यो समाजवादी मोर्चाका अभिव्यक्तिहरू सुन्दाखेरि पनि त्यहाँ या त उत्तेजना होइन भने कुण्ठा मात्रै व्यक्त भएको चाहिँ पाइयो। अहिलेको असन्तुष्टिको जड चाहिँ के हो त, त्यसमा विचार विमर्श गरेको पाइएन। कुशासन, गरिबी, बेरोजगारी, अभाव, नेताशाही, नातावाद, कृपावाद नै अहिलेको दुष्परिणामका कारकहरू हुन् नि त।
नातावाद
त्यो कसैले पनि भनेको पाइएन। माकुनेको केपी ओलीसँग आक्रोश देखियो, प्रचण्डले र विप्लवले गाली गलौजमै सबै त्यो ऊर्जा चाहिँ खर्च गरेको देखियो।
र उनीहरू घुमाएर अझ ओली नै प्रतिगामी हो भनिराखेका छन्।
दलाल,
राजासँग ओली मिलेको हुनसक्छ भित्रभित्र भन्ने खालको अभिव्यक्ति पनि प्रचण्डले दिए। कसरी लिने डाक्टर साहब यस्तो कुरालाई?
अब यसमा प्रश्न भन्नु पर्यो नि त प्रचण्डले, के हो त यो त्यही कुरा? अब किन उनी त प्रतिपक्ष दलको नेता हुन्। मैले अस्ति कृष्ण सिटौलाको पनि सुनेको थिएँ, माओवादीको प्रतिबद्धता भनेको बहुदलीय व्यवस्था हो, बहुदलीय व्यवस्था प्रतिबद्धता हो भनेदेखि यसलाई गोडमेल गर्ने हिसाब लिनु पर्यो। बहुदलीय व्यवस्था भनेको पुँजीपति वर्गकै व्यवस्थापन गर्ने प्रणाली हुन्छ। उनी चाहिँ दलाल र नोकरशाही पुँजीवादलाई गाली गरिरहेछन् त्यहाँ हिजो पनि। को त त्यो दलाल र नोकरशाही पुँजीवाद भनेको?
केपी ओली
खोइ त कहाँ छ त्यसो भने कुन कुन उद्योग छन् त उनको हातमा?
उनलाई केपी ओलीलाई त्यही भनिरहेछन्, उनी प्रतिगामी, दलाल, नोकरशाही यस्तो भनिरहेछन्।
ए हो, यो कुराबाट चाहिँ काहीँ पनि पुगिँदैन। जहाँसम्म राजाहरूको कुरा छ, उनीहरूले पनि भन्नु पर्यो उनीहरूको विचार के हो, उनीहरूको संरचना के हो, उनीहरूको सङ्गठन के हो, उनीहरू के गर्न चाहन्छन्, त्यो आउनु पर्यो प्रश्न। अब राजा जहाँसम्म राजतन्त्रको पुनर्स्थापनाको कुरा छ, त्यसको लागि चाहिँ मैले त्यो चारवटा सूत्र भनिदिएको कारण त्यही थियो। अब चारवटा मध्ये एउटा जनविद्रोहको सूत्र थियो र मानिलिउँ हिजै त्यो सूत्र चाहिँ सिंहदरबार आइदिएको भएदेखि त्यसले एउटा आकार ग्रहण गर्थ्यो। तर उनीहरू त भाटभटेनीमा खनिए, के अरे यो जडीबुटीमा खनिए त अब अनि मिल्दै मिलेन कुरा त।
जडीबुटी
जडीबुटी शक्तिको केन्द्र, भाटभटेनी शक्तिको केन्द्र हो र यताबाट उनीहरू दिग्भ्रमित भन्ने बुझियो। यसले त अराजकता मात्रै आउँछ। मैले पहिल्यै भनेको नि, यसले सामाजिक अराजकता छाउने भयो यसले गर्दाखेरि। त्यस कारणले अहिले मलाई के डर लागिरहेको छ भने कहीँ यस्तै किसिमको अराजकता र अस्तव्यस्तता खडा गरेर यो देश सिद्ध्याउने कुरा त यहाँभित्र छैन। त्यो हो भने त हामी त जय जयकार त गर्न सक्दैनौँ। हामीलाई त सबभन्दा उच्च प्राथमिकतामा त यो देश छ। त्यसकारण मैले फुकी फुकी भनेर चाहिँ चारवटा सूत्र भनिदिएको। कुनै एउटा सूत्रलाई समातेर मात्रै राजतन्त्रको कुरा सार्थक हुन सक्छ। अझ मेरो चाहिँ कुरा, मेरो चाहिँ पाँचौँ मेरो चाहिँ सूत्र के हो भने मैले यो सब कुरालाई महत्त्वको ठानेको छैन। महत्त्वको चाहिँ त्यसपछि त्यसलाई कसरी निर्वाह गर्ने त हो, त्यसलाई चाहिँ ठानेको छु। किनभने मानिलिउँ राजतन्त्रवाला सफल भए भने त सेभेन पार्टी एक हुने भए फेरि
लक्षण आइसक्यो।
त भनेपछि त के हुने भयो, द्वन्द्व अझ अगाडि बढ्ने भयो र सङ्क्रमण अझ लम्बिने भयो। त्यो भयो भने जस्तो हिजो पनि त्यहाँ हिजोको द्वन्द्वलाई मात्रै हामीले हेऱ्यौँ भनेदेखि मिनबहादुर कोपमा परे लगानीका दृष्टिकोणले एउटा यो कुरा भयो। पत्रकार पनि सबभन्दा सानो पत्रकार पऱ्यो त्यहाँ, फेरि ज्यान गयो। जुलुसमा सहभागी भएको हो कि बटुवा भएको थाहा छैन, महर्जन भनेका छन्, कसैले किर्तिपुर भनेका छन्, कसैले पाटनको भनेका छन्, अब कहाँको हो मलाई लाग्छ ऊ पनि गरी खाने मान्छे नै होला। अनि क्षतिभन्दा परतिर त केही पनि हुँदैन र आम मान्छे नै क्षतिको शिकार हुन्छ। अब खास मान्छे दुर्गा प्रसाई बेपत्ता भनेको छ, रविन्द्र मिश्र र धवल शमशेर थुनामा परे, त्यहाँ सुरक्षित पल्टेर बस्छन्। फेरि चाहिँ सङ्घर्ष त जारी नै होला, कोपमा त सर्वसाधारण नै पर्छ। त यसलाई चाहिँ मैले चिन्ताको विषय बनाएको कि यो चाहिँ कसरी चाहिँ यसलाई चाहिँ रोक्न सकिन्छ भन्ने मेरो चाहिँ चासो त्यहाँ हो। सर्वसाधारणले वहन गर्नुपर्ने क्षति सर्वसाधारणलाई कसरी चाहिँ यस्तो क्षतिबाट रोक्न सकिने हो, यो महत्त्वपूर्ण मुद्दा हुन्छ। अब उनीहरूलाई त कसलाई कुन रोटी सेक्नु होला, कसलाई कुन सेटी रोक्नु होला, कसैलाई राजा हुनु होला, कसैलाई प्रधानमन्त्री हुनु होला, कसैलाई मन्त्री हुनु होला, कसैलाई न्यायाधीश हुनु होला फेरि। अनि त्यो त आम जनताको सरकार होइन नि त। हामीलाई यो देश चाहियो, यसका देशवासीहरू सुरक्षित हुनु पर्यो, संरक्षित हुनु पर्यो। र राजनीतिमा केही उठापटक चाहेको भने त्यो राजनीतिक रूपमा आउनु पर्यो, लुटपाटको रूपमा आउनु भएन, हत्या हिंसाको रूपमा आउनु भएन, व्यक्तिका सार्वजनिक सम्पत्तिहरूमाथि चाहिँ तोडफोड हुनु भएन। त्यसो हो भने त जस्तो माकुनेको घर हान्ने हो भने मेरो घरमा प्रहार हुँदैन भन्ने कुरा ग्यारेन्टी के छ? म कुनै किसिमले सामाजिक मुद्दामा जोडिएको हुँ भने पनि मेरो छोराछोरीको त्यसमा संलग्नता छैन, त्यो घर त मेरो मात्रै होइन, उनीहरूको त केही पनि दोष छैन यसमा। उनीहरू सेफ बस्न चाहन्छन् आफ्नो घरमा, व्यक्तिगत जीवनयापन गर्न चाहन्छन्, त्यसमा हस्तक्षेप गर्ने कुनै नैतिकता हो। यही चिजलाई प्रोटेक्सन गर्नको लागि राज्यको परिकल्पना गरिएकोमा हिजो त आफै प्रहरीले त्यस्तो धन्दा गर्यो भन्ने सुनिन्छ। अनि भनेपछि हामी टुरा भएनौँ यसरी। यही हो त राजनीतिले गर्ने धर्म। हाम्रो चासो यहाँ हो। अब यहाँ चाहिँ बोल्यो कि पोल्यो छ, कसले कसरी हेरिरहेको हुन्छ, कसलाई के चाहिएको हुन्छ त्यो अनुसार बोल्यो भने क्या बात भन्ने हुन्छ। अलिकति हुने बित्तिकै प्रहार सुरु भइहाल्छ। त यसबाट त काहीँ पनि पुगिँदैन नि।
डाक्टर साहब, अब के सुझाव दिन चाहनुहुन्छ? यो जुन संवेदनशील परिस्थिति, जुन खालको स्थिति देखा पर्यो, यो राजनीतिक सङ्क्रमणकालको स्थिति हो भन्ने यो आन्दोलनकारीहरूको बुझाइ छ। मुलुक त्यतापट्टि गयो भन्ने उनीहरूको निष्कर्ष रहेको पनि पाइयो। यति होलदङ्गा गरेपछि सङ्क्रमणकाल सुरु भयो भन्छन् भन्ने निष्कर्ष निकालेको छ उनीहरूको नेतृत्वले, उनीहरूको टिमले, उनीहरूको यो अभियानको नेतृत्व निष्कर्ष त्यो देखियो। अब मण्डले प्रतिगामीहरू चाहिँ हिजोको मण्डले चरित्र देखाइराखेका छन्, यिनलाई ठिक लगाइन्छ भन्ने प्रचण्डको उद्घोष छ। एकापट्टि त्यो अर्को अभिव्यक्ति पनि सुनियो। भनेपछि अब यहाँ सन्तुलित ढङ्गले शान्तिपूर्ण निकासका निम्ति पहल गरिदिने कसले, त्यतापट्टि सोच्ने कसले, र यो फेरि पनि प्रतिशोधमै अगाडि जाने हो भने यो कहाँ पुग्छ भन्ने खालको चिन्ताको विषय यथावत रहिराखेकै छ। यस्तो बेला डाक्टर साहब के सुझाव दिन चाहनुहुन्छ?
यो जुन प्रचण्डको भनेर समीक्षा आयो नि त, यस्तो किसिमको अवैज्ञानिक समीक्षाबाट बच्नु पर्यो। पहिलो चाहिँ सुझाव मेरो यो छ। मण्डले भनेको त एउटा प्रवृत्ति हो नि। हिजोका मण्डले तिनीहरू हुन् भने आज अर्कै मण्डलेहरूको पङ्क्ति बनाएको छैन, जो चाहिँ सुन तस्करी गर्छ, रक्तचन्दनी गर्छ, जग्गा प्लटिङ गर्छ, सहकारी ठग्छ, लुट्छ,
सहकारी ठग्छ, सार्वजनिक जग्गा लुट्छ, स्वास्नी छोरी बुहारी बोकेर विभिन्न ठाउँमा पुर्याउँछ र असुर्छ, यस्तो खालको त छ नि धन्दा अहिले।
पुर्याउँछ, अनि महेश बस्नेतको जस्तो गोकुल बाँसकोटा जस्तो बोल्छ। त्यही होइन मण्डलले प्रवृत्ति भनेको। के भन्छन् केटाहरू, म कुरै बुझ्दिनँ कि। यो त प्रवृत्ति हो। सत्तासँग जोडिएर मचाउने लुटपाटलाई मण्डले प्रवृत्ति भनिन्छ र तिनीहरू चाहिँ अहिले बदलिएका छन्। प्रवृत्ति यथावत छ, पात्र अलग्गै छन्। यति पनि प्रचण्डले नबुझ्ने हो भनेदेखि त साथीहरू कहाँ उभिएका रहेछन् भन्ने कुरा नाङ्गो भएन। पहिला उनीहरूले यो बुझ्नु पर्यो, होइन यो तिमीहरूकै कारणले यो भएको छ। छोरी बुहारी स्वास्नी त्यस्तो पनि हुन्छ गाँठे, लाज अलिकति घिन लाग्दैन ल, त्यस्तो पनि हुन्छ।
त्यसमाथि जनयुद्ध क्रान्ति भन्छन् फेरि।
त्यस कारणले होइन यो उनीहरूकै कारणले यो भएको छ। प्रचण्डको कुरा गर्ने भनेदेखि त उनले त्यहाँबाट आएको स्रोत पनि नक्कली चाहिँ लडाकु खडा गरेर हत्याउने उनको त्यो ओपन छ त्यो। त्यस कारण उनीहरूकै कारणले यसको जिम्मेवारी कम्प्लिट उनीहरूकै हो। शहीदको सपना, कार्यकर्ता बेपत्ता, अङ्गभङ्ग बेपत्ता योद्धा भन्छन् नि भन्दाखेरि त खोइ त नि योद्धाहरू चाहिँ। त्यस कारणले यो होइन, यसरी हुँदैन। उनीहरू अविलम्ब एउटा वार्तामा बसेर, किनभने ओली त्यसपछि ओलीको जिम्मेवारी हुन्छ यो, उनको चाहिँ अपव्याख्या र अन्डरमाइन गर्ने लजले पनि यो भएको छ। के भन्छ 15-20 हजार आइगयो गयो, त्यसबाट के हुन्छ, यता 9,000 आउँछन् उता 9,000 आउँछन्, त्यतिकैमा के हुन्छ भनेर चाहिँ व्यङ्ग्य कस्दै थिए। होइन रहेछ नि त कुरा त। त्यत्रो बिचरा हेर, त्यो घरमाथिको ढुङ्गाको अपराध जनयुद्धमा पनि त्यत्रो काहीँ भएको थिएन होला। अनि असामान्य हो नि त यो त, व्यक्तिको सम्पत्ति। यदि त्यो चाहिँ प्रहरीको चौकीको रूपमा थियो र त्यो व्यक्तिले त्यो दिएको हो भनेदेखि त्यो मान्छेको त्यो पनि बाहिर आउनुपर्छ, त्यो घर कहाँ कुन सम्पत्तिबाट त्यत्रो घर बनाएको त्यो पनि आउनुपर्छ बाहिर। न ऊ त्यस कारण प्रतिरक्षामा फसिरहेछ कि गलत मैले गराएँ भन्ने त लाग्छ नि त मान्छेलाई गलत गरिसकेपछि। यसरी चाहिँ स्थिति हातबाट फुत्किँदैछ। हातमा ल्याउनको लागि म के भन्छु भनेदेखि अविलम्ब चाहिँ यसको चाहिँ जाँचबुझ हुनु पर्यो, किन यस्तो भयो, कसरी यस्तो भयो, यसको जिम्मेवार कसलाई बनाउने, प्रहरीको आइजीलाई बनाउने हो कि त्यहाँको कमान्डलाई बनाउने हो कि गृहमन्त्रीलाई बनाउने हो कि। यसो हेर्दाखेरि योजनाबद्ध कार्यक्रम भाँड्ने सरकारको प्रपञ्च देखिन्छ यसमा। त्यो हो भने यो पनि राजाले त बिचरा सुरक्षित राखेर चाहिँ हामी नि मै त हुँ नारा जुलुसमा हिँड्ने मान्छे, यहीँ जिउँदैछु, सुरक्षा दिन्थ्यो र चाहिँ टुँडिखेलमा गएर नेताहरूले आफ्नो भाषण राख्थे। त्यत्रो निरङ्कुश तन्त्रमा त यो भने अहिले लोकतन्त्रमा यस्तो हुनुपर्ने घाटे यस्तो पनि हुन्छ। त्यसकारण यो सञ्चालन गर्ने विधि नै उनीहरूसँग छैन भन्ने देखिन्छ, किनभने राइट म्यान राइट प्लेस छैन। नातेदारीको आधारमा उनीहरू चाहिँ नियुक्तिहरू दिइराखेका हुन्छन्। जिम्मेवारीको भावना कहीँ गएर त्यसको जवाफदेहिता लिनु नै पर्दैन। अब प्रधानमन्त्री आफै त्यस्तो छ, राष्ट्रपति संवैधानिक मात्रै हो, अब मन्त्रीहरू त्यस्तो खालका हुन्छन्। देखिहाल्यौँ हामीले विद्युत विभागको मन्त्री र एमडीको लडाइँ, त्यो तहको चाहिँ झगडा उनीहरूको हुन्छ। यिनीहरू सबैले एकचोटि सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजममा आफैलाई उभिएर समीक्षा गर्नु पर्यो। चान्स सम्भव छ भनेदेखि स्वयंलाई सुधार्नु पर्यो। एकपटक चाहिँ मैले देख्दाखेरि यिनीहरूले हात उठाउनु पर्यो, हामीले यहाँसम्म जे गऱ्यौँ त्यसको बाई प्रोडक्ट यस्तो देखा परेको हुनाले हामीहरू नयाँ तरिकाबाट जान चाहन्छौँ भनेर कमसेकम बौद्धिकसँग विचार विमर्श गर्नु पर्यो।
डाक्टर साहब, यही सन्दर्भमा मैले जाँदा जाँदै भनेर अन्तिम प्रश्न गरेको थिएँ, फेरि थप्नु परिगयो एउटा सन्दर्भ। यही विषयमा एक थरी मानिसहरूले के बहस गरेको देखियो भने मुख्य अहिलेको वितृष्णा, जनताको आक्रोश र वितृष्णा भनेको केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल र पुष्पकमल दाहालको अनुहारसँग हो। यो अनुहार मात्रै हेर्नु नपरेदेखि चाहिँ आधी समस्या हल हुन्छ। उनीहरूले अब चाहिँ राजनीतिबाट पूर्ण रूपमै सन्यास लिएको घोषणा गर्ने बित्तिकै एक हदसम्म परिस्थिति सही ट्र्याकमा जान्छ।
भन्ने खालको तर्क पनि सामाजिक सञ्जालमा देखियो। त्यस्तो हो डाक्टर साहब? त्यस्तो त्यो तर्क कस्तो हो?
अनि त्यो अब होइन, त्यो तर्क आदि आंशिक त त्यो तर्क सही हो, तर त्यो गर्ने बित्तिकै समस्याको समाधान भइहाल्छ भन्ने चाहिँ फेरि गलत हो। त्यहाँ को आउँछ त भन्ने प्रश्न महत्त्वको। जस्तो शेरबहादुर पन्छे स्वास्नीलाई अगाडि सारिदिन्छन्, ओली पन्छे सालीलाई अगाडि सारिदिन्छन्, प्रचण्ड पन्छे उनको एउटा भक्त लाचार भक्तलाई, अनि यत्रो के हुन्छ त?
छोरी रेणु दाहाललाई अगाडि सार्छन्, पार्टी अध्यक्ष रेणु बनाउने अभियान हो।
अनि कसरी हुन्छ त? अनि कसरी हुन्छ त?
हिजोको उनको कार्यक्रमको जम्मा उद्देश्य रेणुलाई अध्यक्ष बनाउने हो पनि भनिरहेछन् मान्छेहरू।
हुन्छ त त्यसबाट? अनि अझ प्रचण्डको भन्दा रेणुको मुखमा मान्छेलाई फ्रस्ट्रेसन होला जस्तो लाग्छ मलाई। हुन्छ त समाधान त्यसबाट? ए यी कुरा होइनन्। आंशिक त यिनीहरूको अनुहार हेर्नु नपरे हुन्थ्यो भन्ने चाहिँ लाग्छ मान्छेलाई, त्यो म मान्छु। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब उनीहरू त जो चारजना त्यहाँ बसिरहेछन्, कसैले टिको लाएर त्यहाँ पुर्याइदिएको त होइन, उनीहरू एउटा विरासतबाट त्यहाँ पुगिरहेछन् र साउ ब्याज खाएको त हो उनीहरूले त्यसै त्यो खाएको होइन। त्यसकारण 50% त्यो हो। मैले भने नि यो चाहिँ विचारसहितको पुस्तान्तरण, खालि पुस्तान्तरण मात्रै प्रश्न होइन, यो विचारसहितको पुस्तान्तरण हुनु पर्यो। विचारमै सोचान्तरण र पुस्तान्तरण भनेको छु मैले। सोचमै अन्तर के हो त? कमजोरी कमजोरी काहीँ त यिनीहरूले भने जस्तो कमजोरी नै नभएको त होइन होला नि त। उनीहरू मान्दैनन् कमजोरी भएको छ, केपी ओली कमजोरी भएको छ भन्ने मान्छन् त? मान्दै मान्दैनन् नि।
मान्दैन,
प्रचण्ड जनयुद्ध विचलन गर्यो भन्ठान्छन् त?
ठान्दैनन्। उनी अझै पनि क्रान्तिको उपलब्धि, यो महान महान उपलब्धि भनिरहेछन्।
अनि कसरी हुन्छ त?
देशका ब्ल्याकलिस्टमा परिसक्यो, ऋण थपिएको थपियै छ, कुशासन यस्तो छ, भ्रष्टाचार यस्तो छ, तर उनी महान क्रान्तिको उपलब्धि भनेर भाषण गरिरहेछन् उनीहरू।
अनि अनि यसरी हुँदैन।
त्यहाँ मान्छे लाखौँ मान्छे भेला भइदिएकै छन् फेरि।
अब भेला हुने मान्छे पनि त अब देखिहाल्यो नि त हिजो त्यहाँ बिचरा। अब हेर त्यो पत्रकार हेर बिचरा के सपना थियो होला, आरआरमा पढ्दै थियो होला, अब अनाकमा ज्यान गयो। अब के भयो त यसबाट? यसरी राजाको पालामा राजाको कुरा गर्यो भन्छन् होला यिनीहरूले। बरु यसरी मान्छेहरू कहीँ यसरी 36 सालकै जनमत सङ्ग्रह भनौँ न, त्यहाँ यसरी मान्छे मरेको थियो राजाले ओभरनाइट जनमत सङ्ग्रह घोषणा गरिदिएको थियो। एउटा गोर्खापत्र जलेको हिजो घर जुन जल्यो त्यत्रै घटना त हो नि त्यहाँ, ला भन्थ्यो जनमत सङ्ग्रह हान्थ्यो। त्यस कारणले यसरी ढिङ्ग्याइ गरेर जनताको जीव धनमाथि खेलवाड गर्नु अनुचित हुन्छ। त्यस्तो भने यस्तो अप्रियताले चाहिँ अझ रफ्तार लिने खतरा हुन्छ। र घर घरमा दुर्गाले त भनिरहेछ घर घरमा पसेर, अब मलाई अचम्म लागेको चाहिँ त्यो घरमा पस्ने जत्था आफ्नै घरमा पनि पस्न सक्छ नि त कहिले, होइन? राम्रो प्रवृत्ति होइन नि त यो,
होइन, यो यसलाई प्रोत्साहन गर्न सकिने विषय होइन, यो जघन्य छ यो।
सकिँदैन नि। अनि त्यस कारणले यसरी हुँदैन साथी हो, संयम हुनुपर्छ। मैले त सुरुदेखि नै मेरो यही कारण म संयम हो, फुकी फुकी बोल्ने कारण। सुरेन्द्र केसीको कित्ता काट भएन भन्छन्, कता कित्ता काट गर्ने त? गणतन्त्रमा आउँ डङडङ्ती गनाउँछ, राजतन्त्रमा जाउँ युगको सापेक्षतामा मिल्दै मिल्दैन, कसरी कित्ता काट गर्ने त? अनि नबोल्नु नबोली हुँदैन फेरि। हाम्रो पनि मजबुरी बुझिदिनुपर्छ दुनियाँले। हामी देश जनताको पक्षमा हुन्छौँ, कसैलाई पनि निषेध गर्ने कुराको विपक्षमा नै हुन्छौँ, तर हामीले एउटा गन्तव्य चाहिँ लिनै पर्छ जहाँ हामी चाहिँ चुकेका छौँ। यति हो मेरो कुरा।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि हामी धेरै धेरै।
ल हस्, धन्यवाद।